यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर,
65 लाख जनताले यो कार्यक्रम सुनिराखेका छन्, हामीसँग तथ्याङ्क छ।
हस्, धन्यवाद।
अब तपाईँ 65 लाख जनताको बिचमा हुनुहुन्छ र अमेरिकाले पहिलो पटक स्पष्ट रूपमा अमेरिकाको राष्ट्रपतिले भन्नुभयो, ट्रम्पले भन्नुभयो, नेपाललाई सङ्घीयताको नाममा गरेको सहयोग ठगी हो भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सङ्घीयताको नाममा के भन्नुभयो?
गरिएको सहयोग चाहिँ ठगी हो भन्नुभएको छ अमेरिकाको राष्ट्रपतिले।
त्यसो भए ठिकै होला। सङ्घीयताको नाममा धेरै आएका यहाँका एडहरू चाहिँ त्यसको चाहिँ यहाँका प्रबुद्ध वर्ग, यहाँका चाहिँ तपाईँका चाहिँ आसेपासेहरू, पोलिटिकल पार्टीका आसेपासेहरू खल्टीमा गयो भन्ने कुरा आयो। हेलो,
होइन, अमेरिकाको राष्ट्रपतिले पहिलोपटक पत्रकार सम्मेलन गरेर भन्नुभयो।
त्यही त भने उनीहरूले त्यो अब त्यो कुनै तथ्य भएकै आधारमा भने होला उहाँले अघि आफ्नो देशको पैसा कहाँ गइरहेछ र नेपालमा गएको पैसा चाहिँ सङ्घीयताको नाममा यहाँका केही ठालु नवसामन्तवादहरूले शोषण गरेका छन्, खायो भनेर भन्नुभयो हो भने त्यो जुन कुरा हामीले बारम्बार भनि नै राखेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेको छ, त्यो कुरो चाहिँ आएछ निस्केछ, कुरो ठिकै रहेछ।
तर अमेरिकाले पहिलोपटक के भनिराखेको छ भन्दाखेरि हामीले जसरी नेपाललाई सहयोग गरेका थियौँ ती सहयोगहरू दुरुपयोग भयो, त्यो सहयोगमा चाहिँ सदुपयोग हुन सकेन।
होइन, मलाई लाग्छ के भने अमेरिकाले जुन सहयोगहरूमा सहयोगहरूको दुरुपयोग भएको खालका सहयोगहरू छन्, अमेरिकाले सबै बन्दै गरेको छ। अघि अमेरिकाले कतिपय अवस्थामा स्वास्थ्य शिक्षामा तपाईँको गरेको सहयोग जनतामा पुगेको पनि छ, त्यो यथार्थ कुरा पनि हो। तर कतिपय कुराहरू जुन जनतामा पुग्ने नाममा केही ठालु यहाँका डलर खेती गरेर बस्ने भन्छन् नि, तिनीहरूले चाहिँ बसेका छन्। त्यस्तो दुरुपयोग भएको सहयोग उहाँले इङ्कित गरेको होला।
होइन, युएसआइडी मार्फत आउने सहयोगहरू पनि दुरुपयोग भयो।
मलाई लाग्छ त्यस्तो दुरुपयोग
होइन, हाम्रो देशमा डलरको खेती गर्नेहरू धेरै छन् नि डाक्टर प्रकाश चन्द्र लोहनी।
हो। त्यसैले त्यो डलरका खेती खालका चाहिँ चिजहरूलाई यो बन्द हुनु नै राम्रो हुन्छ नेपालको लागि। र नेपालीहरूले चाहिँ यो सधैँ आँखा अरूको अघिल्तिर यो तपाईँको चाहिँ एउटा गोष्ठी गर्नु पर्यो, सेमिनार गर्नु पर्यो, त्यसको नाउँमा भिखारी र मगन्ते भएर चाहिँ जाने जुन प्रवृत्ति भएको छ त्यो प्रवृत्तिलाई चाहिँ रोक्नुपर्छ र त्यो मानेमा त्यो यस्ता कुराहरू बन्द भएकोमा नेपाललाई फाइदा हुन्छ, त्यो बन्द हुनुपर्छ।
होइन, मेरो अर्को प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अमेरिकाले स्वास्थ्यमा शिक्षामा सहयोग गर्नै पर्छ। नेपालको जनस्तरको कुरा गर्दाखेरि, जनताका समस्याको कुरा गर्दाखेरि उनीहरूलाई उकास्नको लागि होइन अमेरिका जस्तो राष्ट्रले सहयोग गर्नुपर्छ। तर सहयोगहरू दुरुपयोग भएको भन्ने अमेरिकाको भनाइ छ। अब हामी सहयोग गर्दैनौँ। एमसिसीको बारेमा पनि अमेरिका ब्याक भयो, 3 महिनासम्म अब यो परियोजना अगाडि नबढ्ने भयो। यसले गर्दाखेरि अमेरिकाको लगानी नेपालमा अब बालुवामा पानी हो त?
होइन, मलाई लाग्छ स्वास्थ्य शिक्षा यस्ता आधारभूत आवश्यकताका कुराहरूमा जुन अमेरिकी सहयोग छ त्यो विश्वव्यापी रूपमा यसले धेरै तल्लो वर्गका मान्छेहरू, गरिबहरूलाई चाहिँ मद्दत गरेको छ। त्यो कुरालाई चाहिँ अमेरिकाले चाहिँ अमेरिका जस्तो राष्ट्रले, सम्पन्न राष्ट्रले त्यो कुरालाई नकारेर त्यस्ता बन्द गर्नु चाहिँ ठिक हुन्छ जस्तो मलाई लाग्दैन, गर्दैन होला जस्तो पनि मलाई लाग्छ। किनभने उनीहरूले के भनिरहेको छ भने हामी सहयोगहरूको सबै समीक्षा गर्छौँ, 90 दिनसम्मको लागि हामी यसलाई चाहिँ समीक्षा गर्छौँ भनेर चाहिँ सहयोग दिने राष्ट्रले म समीक्षा गर्छु भन्नु चाहिँ स्वाभाविक कुरा पनि हो। तर सहयोगको नाममा जुन किसिमको तपाईँको धर्म परिवर्तन गर्नलाई सहयोग गरे पनि देखिएको छ, यहाँ चर्चेसहरूलाई सहयोग गरेर देखिएको छ। यी धर्म परिवर्तन गर्नुको नाममा एउटा देशको चाहिँ एउटा राष्ट्रको चाहिँ यसको संस्कृति सभ्यतालाई मार्ने नाममा जुन किसिमका सहयोगहरू दिएको छ र लिएको छ, यस्ता सहयोगहरू हामीलाई चाहिँदैन।
होइन, अमेरिकन राष्ट्रपतिले पास्टरमा भन्नुभएको छ नेपाललाई हामीले जसरी सहयोग गरेका थियौँ ती डलरहरू जसरी हुन्छ नि अमेरिकन गभर्मेन्टले दिने सहयोगहरू चाहिँ सरासर ठगी हो भनेर अमेरिकाको राष्ट्रपतिले हिजो पत्रकार सम्मेलन गरेर भन्नुभयो।
त्यही त म त्यही भन्दैछु। त्यसैले सहयोगलाई तपाईँले सहयोग भनेर जुन मानवीय तल्लो तपाईँको देशका गरिब एउटा तल्लो भुइँ मान्छेहरूको लागि स्वास्थ्य शिक्षामा जुन सहयोग भएको छ हेर्नुहोस्, त्यो स्वास्थ्य शिक्षा र मानवीय विकासमा सहयोग भएको कुरालाई चाहिँ ठोस मापन गर्न सकिने सहयोग भएको कुरालाई चाहिँ अमेरिकाले राख्नुपर्छ भन्ने मेरो धारणा छ। नेपालले पनि लिनुपर्छ। तर सहयोगको नाममा जुन दुरुपयोग भएको छ, नेपालको संस्कृतिलाई मास्ने, नेपालको चाहिँ यहाँका चाहिँ केही प्रबुद्ध वर्ग, यहाँका ठुला ठालुहरूलाई चाहिँ सेमिनारमा गएर चाहिँ भाषण गरेर प्रबुद्ध वर्गले उनीहरूलाई चाहिँ सहयोग गर्ने खालको कुराहरू भएको छ। सहयोगको नाममा एउटा सानो समूहले जुन दुरुपयोग गरेको छ त्यस्ता कुराहरूलाई उनीहरूले मूल्याङ्कन गरेर त्यस्ता कुराहरूलाई रोक्नु पनि पर्छ। त्यस्ता सहयोगहरू नेपालले लिनु पनि हुँदैन।
अब तपाईँलाई म केही तथ्याङ्क दिन चाहन्छु। अमेरिकाको राष्ट्रपतिले हिजो पत्रकार सम्मेलनमा भनेका कुराहरू मेरो हातमा छन् होइन, र उहाँले के भन्नुभएको छ भन्दा एकदम स्पष्ट रूपमा उहाँले उल्लेख गर्नुभएको छ, हामीले युएसआइडी मार्फत नेपालमा धेरै कार्यक्रमहरू अगाडि बढाएका थियौँ, सम्झौता गरेका थियौँ। सरकार र युएसआइडी बिचको भएको सम्झौता अनुसार कुल 66 करोड अमेरिकन डलर करिब 91 अर्ब बराबरको कार्यक्रम दुरुपयोग भएको हो भनेर उहाँले बताउनु भएको छ।
मैले तपाईँलाई फेरि भने, म तपाईँलाई अघि जे कुरा भन्छु त्यही कुरा भन्छु। सहयोगको नाममा, सहयोगकोमा तपाईँको नेपाल केटाकेटीहरूलाई चाहिँ खोप दिने, केटाकेटीहरूलाई चाहिँ पौष्टिक आहारा दिने, शिक्षामा चाहिँ तपाईँ किताब दिने, यस्ता कुराहरू जुन शिक्षा स्वास्थ्यको लागि सहयोग भएका कुराहरू छ, यो कुराहरूको सहयोग भएको छ र यस्ता कुरालाई तपाईँको चाहिँ त्यो सबैलाई एकै ठाउँमा राख्नु चाहिँ होला जस्तो मलाई लाग्दैन। तर अमेरिकी सहयोगको नाममा जुन किसिमबाट नेपालका प्रबुद्ध वर्ग, नेपालका या ठुला ठालुहरूका पार्टीका वरपरलाई चाहिँ तपाईँको पैसा दिएर तिनीहरूका भाव, तिनीहरूको तपाईँको विचारलाई परिवर्तन गर्ने नेपालमा, र त्यति मात्र होइन कि नेपालको धर्म परिवर्तन गर्ने काममा जुन किसिमबाट अमेरिकी सहयोगलाई भएको छ त्यो दुरुपयोग हो। त्यसलाई नेपालले लिनु पनि हुँदैन, अमेरिकाले दिनु पनि हुँदैन। त्यही
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहको अस्तिको वक्तव्यलाई स्वागत गरेको छ।
हो।
किन स्वागत गर्नुभयो?
स्वागत किन गरेँ भने त्यो राष्ट्रिय त्यो पूर्व राजा ज्ञानेन्द्रको वक्तव्यमा नेपालको स्थितिलाई जुन किसिमबाट चित्रण गरिएको छ यथार्थता त्यही हो। एउटा राष्ट्र नै वास्तवमा बहुत कमजोर अवस्थामा आर्थिक रूपमा भन्नुहुन्छ, सबै कुरामा राष्ट्र कमजोर भएर थिलथिलो भएर जान लागेको छ। यो बेलामा एउटा नागरिकको, एउटा पूर्व राजाको हैसियतले, यो देशको माया गर्ने एउटा नेपालीको हैसियतले, राष्ट्रभक्त देशभक्त नेपालीको हैसियतले यस्ता कुराहरूको बारेमा म अब नेतृत्व भनेको मतलब यी कुराहरू हुनु हुँदैन भन्ने कुरामा म नेतृत्व लिन तयार छु भनेर पूर्व राजाले जुन भन्नुभयो त्यो एउटा देश प्रेमप्रति, नेपाली जनताप्रतिको आफ्नो जिम्मेवारी सम्झेर, देश यो राष्ट्रप्रतिको जिम्मेवारी सम्झेर जुन भन्नुभएको कुरा छ त्यसलाई हामी पूर्ण रूपमा समर्थन गर्छौँ, हामी स्वागत गर्छौँ।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाह अब सक्रिय राजनीतिमा आउनुपर्छ भने तपाईँको पार्टीको बटम लाइन हो
होइन, आउने नआउने त उहाँको कुरा उहाँलाई गएर तपाईँले सोध्नु छ कि, तर उहाँले जुन वक्तव्यहरू दिनुभएको छ त्यो वक्तव्यको आधारमा म तपाईँलाई भन्दैछु। उहाँले जुन कुराहरू भन्दैछ एउटा यो देशलाई माया गर्ने नेपाली, देशभक्त नेपालीको हिसाबले जुन किसिमले भन्नुभएको छ त्यसको हामी स्वागत गर्छौँ र त्यसमा हामी उहाँलाई साथ दिन्छौँ।
होइन? तपाईँहरू आन्दोलन गर्नुहुन्छ त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहलाई अगाडि सारेर
पूर्व राजा ज्ञानेन्द्र शाहलाई अगाडि सारेर आन्दोलन त हामीले उहाँले यो भन्नुभन्दा अगाडि पनि हामीले आफ्ना आफ्ना दृष्टिकोण, आफ्ना धारणाको बारेमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्छ, जनताका समस्याहरू उठाउँछ, संविधान संशोधनको नाममा गरेको यो नाटक हो, यसको पर्दाफास गर्छ। यी सबै कुराहरू हामीले चाहिँ तपाईँको चाहिँ भनि पनि सकेका छौँ, भनिसकेका छौँ। त्यसको लागि हामी आन्दोलन पनि गर्छौँ। अब यस बिचमा हामीलाई यस बिचमा यो दृष्टिकोणलाई साथ दिएर सहयोग गर्ने सबैसित हामी सबैलाई हाम्रो निवेदन के छ भने हामी साथ सबै एक भएर एउटा परिवर्तनको नयाँ श्रृङ्खला, नवसामन्तवादको जुन जग बसेको छ यो देशमा, त्यसलाई हटाउनको लागि हामी कसिनुपर्छ।
होइन, तपाईँहरू कसिनुपर्छ। अब तपाईँहरूले नेतृत्व गर्ने भनेर भन्नुभएको छ, राजेन्द्र निदेलको भनाइ छ। अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई हामी साथ दिन्छौँ, उहाँको निर्देशनमा काम गर्छौँ, आन्दोलन गर्छौँ भनेर पनि उहाँले भन्नुभएको छ। त्यो कति सम्भव छ?
त्यसो त त्यो कति सम्भव छ, गरेपछि सम्भव हुन्छ। हामीले पहिले आन्दोलन भनेको कुरा हामीले तपाईँले अस्ति नै पनि देख्नुभयो होला, एकै दिनमा हजारौँ मान्छे लिएर आएको छौँ हामी। अब गर्छौँ हामी। तपाईँको यो देशको जनताले खोजेको पनि त्यही छ। यसरी जनता ह्युमिलिएट भएको छैन अहिले, जनता चाहिँ तिरस्कृत भएको छन्। जनताको नाममा जब जनताको शोषण गरिन्छ भने त्यो जनताको तिरस्कार हो, जनताको बेइज्जती हो, जनताप्रतिको अनास्था हो। त्यो यो प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई ध्वस्त पार्ने काम जुन अहिले भइरहेको छ त्यसको विरुद्धमा हामीले अब जनता उठ्नै पर्छ।
जनता उठ्नै पर्छ, जनता उठ्छन् कि उठ्दैनन् भन्न खोजेको मैले
प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई ध्वस्त पार्ने काम भएको छ।
होइन। हाम्रो देशमा अब लोकतन्त्र छ, विधिको शासन छ, कानुनी राज्य छ होइन। तपाईँहरूको भनाइ चाहिँ के छ त त्यसो भए?
सबै कुरो छ हाम्रो देशमा, केही पनि छैन। हाम्रो देशमा तपाईँको खुलेआम भ्रष्टाचार हुन्छ। हाम्रो देशमा जग्गा बेचेर चाहिँ एउटा एक ठाउँमा भएको जग्गा त्यसको भाउ बढिसकेपछि त्यसलाई चाहिँ फेरि अर्को ठाउँमा साटिएर चाहिँ त्यो जग्गा बेचेर चाहिँ खुवाउने षड्यन्त्र हुन्छ। के हुँदैन यहाँ?
नेपाली जनताको सम्पत्तिमा जुन किसिमको दुरुपयोग र शोषण भइरहेको छ, कतिवटा काण्डहरू भइसकेका छन्। कुनै काण्डहरूको के तपाईँको राम्रोसित अनुसन्धान भएको छ? कुनै काण्डहरूको बारेमा को जिम्मेवारी भनेर चाहिँ केही भनेको छ? एउटा दुईटा प्रधानमन्त्री छन्, दुईटा तिनवटा प्रधानमन्त्री छन्, एकै अर्कोलाई भ्रष्टाचारी, एकै अर्को फाइल खोल्छु भनेर भन्छन्, एकै अर्कोलाई बेइमान भनेर भन्छन्, एकै अर्कोलाई चोर भनेर भन्छन्। तर जब तपाईँको कुनै फाइल खोल्ने कुरा आउँछ, तिनटै मिलेर चाहिँ खान पल्किन्छन्। अब यस्तोलाई पनि सहेर बस्ने हो हामीले।
होइन, हाम्रो देशमा अब राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुमा हामीले धेरै बहस गरेका छौँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले प्रष्ट रूपमा भन्नुभएको छ, पूर्व राजालाई उचालेर परिवर्तन मास्न खोजिँदैछ, प्रतिगामीहरू सलबलाए।
के हो प्रतिगमन भनेको? हजारौँ सयौँ बिघा जमिन, सयौँ बिघा जग्गाको चाहिँ चोरेर एउटा पहिले पहिले भएको कुराको चाहिँ कानुन बमोजिम लिएको कुरालाई अन्य काममा लगाएर अरबौँ रुपियाँ जनताको मास्न खोज्नु के त्यही हो अग्रगमन भनेको? त्यसैलाई अग्रगमन भन्छन्। खुलेआम भ्रष्टाचार गरेर कर छुट दिएर, कैयौँलाई कर छुट दिएर तपाईँको अरबौँ रुपियाँ खानु त्यही हो अग्रगमन भनेको? के अग्रगमन भनेको भ्रष्टाचार हो? के प्रजातन्त्र भनेको भ्रष्टाचार हो? के प्रजातन्त्र भनेको जनताको शोषण हो? के प्रजातन्त्र भनेको नवसामन्तवादीहरूको राज्य हो? सोध्नु शङ्कर पोखरेललाई।
होइन, हिजो प्रधानमन्त्रीले भनिसक्नुभयो केपी शर्मा ओलीले हाम्रो देशमा राजा महाराजाहरूले छ नि आफ्ना छोराछोरीको लागि दरबार बनाए, हामीले देश र जनताको लागि सडकहरू बनायौँ, विकास गऱ्यौँ भनेर हिजो सैनिक मञ्चमा घोषणा गरिसक्नुभयो।
हो, अब उहाँले त्यसो भएदेखि हामीले त्यसो भएदेखि भन्नु नि त, त्यसो भएदेखि 2046 सालपछि कुन कुन प्रधानमन्त्रीको, कुन कुन मन्त्रीको कति कति सम्पत्ति सम्बन्धी छानबिन गरौँ त्यसो भएदेखि कति कति छोटे राजाहरू, कति छोटे राजाहरूले चप्पल लगाएकाहरूको महल कसरी ठडिएको छ अहिले, कसको पैसा शोषण गरेर ठडिएको छ? तयार हुन्छन् उनीहरू। हाम्रो चुनौती छ,
हाम्रो देशमा कसको कति सम्पत्ति छ त्यो छानबिन हुनु पर्यो होइन, सबैको, एउटाको मात्र होइन, 46 सालको जनआन्दोलन पछिका।
सबैको छानबिन हुनुपर्छ, सबैको छानबिन हुनु पर्यो। हामीले त यो पनि भनेका छौँ कि तपाईँहरू जो सत्तामा बसेर ठुल्ठुलो बस्नु भएको भूतपूर्व प्रधानमन्त्रीहरू, एउटा कुरा भन्नुहोस्, नेपालमा तपाईँको नेपालको कानुनको विपरीत तपाईँले नेपाल यहाँबाट सम्पत्ति लगेर विदेशमा राख्नु भएको छ कि छैन? विदेशमा खाता छ कि छैन? छैन भनेर भन्नुहोस् न, तपाईँको हिम्मत छ? अनि उहाँहरूले नै आएर चाहिँ अरूलाई गाली गर्ने, उहाँहरूले आएर के विदेशमा लगेर नेपालको अरबौँको सम्पत्ति विदेशमा लगेर राख्नु चाहिँ के त्यो चाहिँ अग्रगमन हो? सोध्नुहोस् उनीहरूलाई।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि दलका नेताहरूले केही गर्न सकेनन् भने तपाईँको निष्कर्ष।
दलका नेताहरूलाई जुन जिम्मेवारी जनताले सुम्पेका थिए, जुन जिम्मेवारी दलका नेताहरूलाई जनताले दिएका थिए, जुन आशा लिएका थिए, त्यो आशालाई उनीहरूले निराशामा परिणत गरेका छन्। त्यो विश्वासप्रति धोका दिएका छन्, त्यति मात्रै हो। धोकालाई धोका भन्न पनि नपाइने।
अहिले मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, देशमा विकास समृद्धि हुनुपर्छ, अर्थतन्त्र कुन अवस्थामा छ अहिले तपाईँलाई थाहा छ?
अब अर्थतन्त्र त तपाईँको के छ भने नेपाल सरकारले यो त एउटा नाटकै भइसक्यो, बजेट बनाउने, त्यसपछि बजेट गएर खटाउने, खर्च गर्न सकेन भनेर, राजस्व उठेन भनेर। राजस्व उठिरहेको छैन। मान्छेहरू चाहिँ ठेकदारहरू पैसा नपाएर चाहिँ हामीले काम गऱ्यौँ, पैसा नपाएर भनेर काम हुन सकेको छैन। र दुर्भाग्य त के भने जे जति पैसा छ फेरि त्यो खर्च पनि गर्न सकेको छैन, उठाउन पनि नसक्ने, जति उठेको छ त्यसको सदुपयोग पनि गर्न नसक्ने, त्यो नालायकीपन होइन। नेपालको अर्थतन्त्रलाई आजको मन्दीको अवस्थामा लिएर आउने जिम्मेवारी भनेको अहिलेको सरकारको भ्रष्टाचार हो। अहिलेको सरकार पनि भन्दिनँ म, अहिले र योभन्दा अगाडिका प्रचण्डजीको पनि केही कमी थिएन उहाँको थिएन। उहाँहरूले अहिले चाहिँ चाकुले हुन खोज्नु पनि बेकार छ। यो संरचना अन्तर्गतलाई दुरुपयोग गरेर जुन उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, त्यसले गर्दाखेरि नेपालमा लगानी गर्ने मान्छेको चाहिँ मन मरेर गएको छ, ब्याङ्कमा पैसा थुप्रेको छ, तपाईँको विदेशबाट गएर मेहनत गरेर कमाएको पैसाको ब्याङ्क थुप्रेको छ, त्यसको सदुपयोग गर्न सक्ने क्षमता छैन, त्यसको सदुपयोग गर्न सक्ने नीति छैन, त्यसको सदुपयोग गर्न सक्ने कार्यक्रम छैन। अनि
होइन, मेरो प्रश्न जहाँ जाँदै डाक्टर साहब, समस्या छ, अर्थतन्त्र छ नि सुधार्न सकिएन, अर्थतन्त्रलाई सुधार्नै पर्छ, तर राष्ट्रिय सभाको औचित्य छैन, राष्ट्रिय सभा भनेको वृद्धाश्रम हो भनेर तपाईँकै पार्टीको प्रवक्ताले ज्ञानेन्द्र साईले भन्नुभयो।
अब उहाँले के भन्नुभयो त्यो त मैले राम्रोसित हेरेको छैन, तर म एउटा कुरा तपाईँलाई भन्छु के भने यो को वृद्ध छ छैन भन्ने कुरामा चाहिँ मैले एउटा तपाईँले हेर्नु भने अब अहिले प्रजातन्त्रको लागि सबभन्दा ठुलो उदाहरणको रूपमा भएको त अमेरिकै हो होइन। अमेरिकाको सेनेटमा के रहेछ भने अमेरिकाको सेनेटमा 60देखि 70 वर्ष जम्मा त्यसको 100 जना जति हुन्छन् के अरे, 60देखि 70 वर्षको मान्छे चाहिँ 34 जना रहेछन्। 50देखि अनि 70देखि 80को मान्छे चाहिँ 30 जना रहेछन्। भनेको मतलब 100 जनामा 60भन्दा माथिको मान्छे नै तपाईँको चाहिँ 2/3 छन् त्यहाँ है। त्यस कारण यो अब यो 30देखि 32का मान्छे चाहिँ युवाहरू भन्नुहोस् न, 30देखि 32का मान्छे चाहिँ 2 जना रहेछन्, 40देखि 50का चाहिँ 7 जना रहेछन्। भनेको मतलब यो उमेरसित लगेर एउटा संस्थाको चाहिँ त्यसको क्षमता, त्यो संस्थाको कार्यक्षमता जान्नु चाहिँ कतिसम्म उपयुक्त हो, त्यो तपाईँको चाहिँ सबैले विचार गर्नुपर्ने कुरा हो। ज्ञानेन्द्रजीले एउटा प्रतिभाशाली युवक हाम्रो पार्टीको हुनुहुन्छ, कुन सन्दर्भमा भन्नु मलाई थाहा छैन, तर यथार्थ चाहिँ यो के भने चाहिँ तपाईँको अमेरिका जस्तो देशमा सालाखाला त्यहाँको सेनेटरहरू जो अहिले त्यत्रो शक्तिशाली सेनेट छ, सालाखाला तिनीहरूको उमेर चाहिँ 65 वर्षको छ, त्यति हो।
अब तपाईँकै पार्टीका शीर्ष नेता पशुपति सञ्जु जबरा पनि त ज्येष्ठ हो नि त होइन, प्रतिनिधि सभामा त के गर्नुहुन्छ त?
होइन, वृद्धहरू त छ नि तपाईँको चाहिँ सबैजना
चित्रबहादुर केसी अब तपाईँकै पार्टीको प्रवक्ता होइन, उहाँ सांसद हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, उहाँ भन्नुहुन्छ अब वृद्धाश्रम भयो, ज्येष्ठ नागरिक चाहिँदैन।
छन्। होइन, मलाई लाग्छ के भने त्यो के मैले त्यसैले के सन्दर्भमा भन्नुभयो भन्ने कुरा मलाई थाहा छैन कि, तर चाहिँ हाम्रो ज्ञानेन्द्रजी हाम्रो पार्टीको एउटा तपाईँको एकदम एक्टिभ प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, कुन सन्दर्भमा भन्नुभयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। तर यथार्थ चाहिँ के छ भने त्यो संस्था राष्ट्रिय सभाले हाम्रो संविधान अन्तर्गत त्यसको प्रभावकारी भएन, त्यसलाई प्रभावकारी बनाउँ भनेर कसैले भन्छ भनेदेखि चाहिँ त्यो ठिकै हो।
तर उहाँले त खारेज गर्नुपर्छ भनेर त्यसको औचित्य छैन।
राष्ट्रिय सभा
मसँग भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रम प्राइम टाइम टेलिभिजनमा खारेजै गर्नुपर्छ भन्नुभएको छ।
ठिकै छ, तपाईँको राष्ट्रिय सभा खारेज गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ त्यो कुनै निर्णय गरेको जस्तो मलाई लाग्दैन। तर राष्ट्रिय सभा अहिलेको अवस्थामा यसलाई संविधान अन्तर्गत यसलाई जति दिनुपर्ने अधिकार हो त्यो अधिकार दिएको पुगेन, यसलाई प्रभावकारी बनाउँ भन्ने चाहिँ एउटा तर्क हुन्छ। तर राष्ट्रिय सभामा वृद्धाश्रमै छ, वृद्धाश्रमै राष्ट्रिय सभा वृद्धहरूको आश्रम हो, यो काम नलाग्ने भनेर भन्ने चाहिँ अर्को तर्क हो। त्यसैले वृद्धको एजको कुरा मात्रै गर्ने हो भने अहिले अमेरिकाको राष्ट्रपतिको एज पनि कति देखियो, 80 त पुग्न लाग्यो होला। अब उसलाई पनि फेरि के गर्ने?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकाको राष्ट्रपति सी जिनपिङ,
नरेन्द्र मोदी, अब त्यो सी जिनपिङ होइन, संसारका यी सबै मान्छे त
पुटिन, रुसको राष्ट्रपति पुटिन.
सबै 70 काटेको छन्। हाम्रो राष्ट्रपति पनि 80 काट्नुभयो होला होइन। अहिले केपी ओलीजी पनि 70, 72, 73 त काट्नुभयो होला। त्यसकारण मलाई लाग्छ ज्ञानेन्द्रजीले त्यो सन्दर्भमा भने त्यस्तो किसिमले भने चाहिँ पक्कै पनि होइन होला। उहाँलाई राम्रोसित सोध्नुहोस् न, भइहाल्छ नि।
Thank you so much doctor Prakash Naloni, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली